उता किनारमा बस्न। नमस्ते साथीहरू, welcome welcome back to my channel again. This is me Lily. So फेरि पनि आइसकेको छ नयाँ भिडियो अनि भ्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ के भन्छ, बोलबम पूजा, शिव भगवानको पूजा। कमजोर छिस् नाजा, भरे बिमार मात्रै हुन्छ भन्दै भन्छ नि त। अनि म चाहिँ सोच्छु होइन, अनि मलाई चाहिँ यस्तो लाग्छ सबैजना जान्छ अहिले, अनि मलाई पनि जानु मन लाग्छ, अनि म पनि जान्छु। पूजाआजाको सामान त लिनु पऱ्यो नि त, अनि त्यो सामानहरू पनि लिएँ। अनि सो लिएर अनि यत्रो बस्दा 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 गरेँ, तर मेरो बुढो आएको छैन। गाइस, हजुरहरूलाई कस्तो लाग्छ मेरो आजको भिडियो होइन? म सकेसम्म म गइछु भने होइन जान्छु म। अनि म गइछु भने चाहिँ गाइस सरी, मैले दिमाग मेरो के भइरहेछ, मेरो दिमाग के भइरहेछ, उल्टा पुल्टा बोलिरहेको छु म।
जाके इलाज कराओ।
यस्तो ब्यागहरू पनि किन्नु पर्दो रहेछ होइन। यहाँ चाहिँ प्रसादहरू राख्नुपर्ने, यहाँ जलहरू सामानहरू राख्नुपर्छ, यस्तो खाले हुँदो रहेछ, डिजाइन डिजाइनको भेट्छ होइन।
A few moments later.
So guys, अहिले चाहिँ हामीहरू यहाँ भैयाहरूको घरमा आएको छौँ। अनि रेडी भएर अनि मैले घरबाट निस्किँदा चाहिँ मैले एडिट गर्नु मतलब भ्लग बनाउन सकिनँ। अनि कहाँ हिँड्नु? सो अनि अहिले चाहिँ रेडी भएर म यत्तिकै बसिरहेको छु। अनि सो हामीहरू यहाँ फ्यामिली ट्रिप जस्तै अब जाँदैछौँ हामीहरू होइन, त्यस्तै भनौँ न अब। अनि सबै जान्छौँ। अनि यहाँ ओ आइगा, अनि यहाँ भाउजू बहुत क्युट देखिरहेछ होइन। सो हाँ, भ्लग बना रहे हम लोग सब जा रहे फ्यामिली ट्रिप जैसा। लेकिन म चाहिँ भरे आउँदाखेरि चाहिँ पैदल आउँछु।
अरे मत पूछे बिना बात के हो भाई से।
सो हामी चाहिँ जान रेडी भइरहेको छौँ होइन। अनि मैले चाहिँ यो दुपट्टा लिएको थिएँ, अनि यो टाउकोमा बान्ने लिएको थिएँ होइन, यसरी बान्छु भनेर। अनि यहाँ सानो बहिनी, छोटी सी बहन है हामी। रेडी हो गया ना? सो गाइस, हामी चाहिँ निक्लियौँ होइन, सबैजना उठ्दैछन्, अन्त हामीहरू पनि उठ्दै हुनुहुन्छ। अनि चलो चलो, म चाहिँ कहाँ? उता किनारमा बस्नु। हामी इधर बैठे हैं।
2 hours later.
Finally जाने टाइममा आइपुग्यो। अनि हामीहरू यहाँ नाम्यौँ होइन। अनि यहाँबाट चाहिँ म चाहिँ एकबार पनि आएको थिइनँ नि त, आएर जाने मान्छेहरू चाहिँ घुर्दैछन्। हामी चाहिँ जस्ट निस्केको, यहाँ हामी रेडी हुँदैछौँ। हम लोग जा रहे, अभी हम लोग पूजा करेंगे। चप्पल लाउने होइन नि त्यहाँ। अब पैदल हिँड्ने भनेर आएको अरे आज हामीहरूको। अब यो स्टार्टिङमा के हुने हो थाहा छैन त्यो चाहिँ होइन। अहिले जस्ट जाँदैछौँ। अब यहाँदेखि अरू के के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। रातै परिसकेछ। हेर्नुहोस् गाइस, सो फाइनली भन्दा भन्दै आइपुगेँ होइन बोलबम।
यहाँ चाहिँ डुबेर नुहाउनु पर्ने अरे गाइस, अब कसरी नुहाउने होला?
अब यहाँबाट नुहाएर जल लिएर जानुपर्ने छ होइन। अब जाँदैछु।
A few moments later.
So guys, हामी चाहिँ पूजासुजा गरेर अहिले हामीहरू जाँदैछौँ। यहाँ अगाडिको जानेहरू चाहिँ दाजुभाइहरू। अनि सो हामीले पूजा गऱ्यौँ। अनि हिँड्नु चाहिँ सक्छु कि सक्दिनँ होइन, मलाई ट्राई गरिहेको। अब दुनियाँ दुनियाँ जानु सक्छ भने म किन जानु सक्दिनँ? जना हामी तिन चारजना छौँ, अरूहरू पनि छन् तर उनीहरू चाहिँ पछाडि नै छन्। अहिले चाहिँ हामी जस्ट गाइस, आज चाहिँ रातै पर्छ। नुहाएर निस्केको मान्छे कपडा सुकिसकेको छ। गाइस, यसरी पिकअप लिएर उभिनेहरू चाहिँ सेवा बम अरे हो, के गर्नु, खुट्टा धुलाइदिने धरी हुन्छन् यस्तो अरे क्या। यसलाई चाहिँ सेवा bomb.
2 hours later.
So guys, अहिले चाहिँ म चाहिँ आएर यहाँ मेरो खुट्टाको कन्डिसन छाला गयो होला, उनीहरू चाहिँ आएको छैन, आउँदैछ। अब यहाँबाट यो चाहिँ सेवा बम अरे होइन, अनि यस्तो दिएको चाहिँ लिनुहुन्न अरे है, हामी चाहिँ लिन्न। अनि नै हो जाएगा। अनि यहाँबाट जान्छौँ। यहाँ दादाको खुट्टाको हालत खतम भइसक्यो, हिँड्नु सक्दिनँ भन्नुहुँदैछ, म सक्दिनँ, मेरो खुट्टा फुलिएछ नि। हाम्रो चाहिँ यहाँ आएको चाहिँ के भन्छ, के भन्छ होला चाहिँ
शाबाश बेटा। बहुत।
सेवा बम गरेको चाहिँ खानुहुन्न अरे त, अनि आफैले लिएर चाहिँ खानु सक्छ अरे क्या।
के गाह्रो नबन्ने भाइ, यो हो।
यसलाई यो चाहिँ सेवा बम होइन, यो चाहिँ के बम भन्छ यसलाई चाहिँ?
यो चाहिँ मेहनतिया बम, यो चाहिँ बल बम।
अब चाहिँ एकैचोटि त्यो हात धुलाएर निकाल्दा हुन्छ होला।
निमग्न भनेर यो प्रसाद चाहिँ खानु सक्छ होइन, पानी पो पर्दैछ त अनि। मेरो खुट्टा चाहिँ छाला गयो जस्तो पनि लाग्छ घरिघरि।
पानी पनि के छ, जाडो दिन आयो क्या हौ आज।
मन छ हौ। अह खतरा आइडिया पो भएछ त यहाँ त। अनि
वाह,
कफी
यो भनेको
कफ ल्यायर्स। कति बजिसक्यो? 12 भयो भयो।
कति पिस हुन्छ हौ?
A few moments later.
Guys पानी परेर बिजोग भयो, हेर्नुहोस् पानी परेर बिजोग भयो, अहिले पनि पुगेको छैन।
बोल बम,
1 बज्नु लागिसक्यो, अहिले पुगेको छैन,
बोल बम,
पानी परेर खत्तम।
फिर से बोलो, जोर से बोलो, बोल बम।
बोल बम, बोल बम, बोल बम,
कहाँ जाओगे, कहाँ पहुंचोगे?
गंगा मंदिर जाएंगे। नहीं नहीं, वहाँ के दिन्छ भने ओ गंगा मंदिर जाएंगे, वहाँ जाके खीर खाएंगे,
ठीक
म त गएर पूजा गरेर हट्टै एकछिन डाइरेक्ट पल्टिन्छु होला।
भगवान की पूजा करेंगे।
कहाँ? नहीं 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 मान,
त्यस्तो नियमै छैन।
यस्तो नभन्नु ल, म त भोलि
डाइरेक्ट पूजा गरेर चिया पिउने नि।
मेरो चाहिँ वाटरप्रुफ आइफोन हो, अनि केही हुँदैन यस्तो पानी भिज्यो भने पनि।
वाटरप्रुफ आइफोन हो, अझै तोल्का न यहाँ। Hello guys, I am going to night way भन्दै।
समझ रहे हो, समझ रहे हो आप?
पछाडि पनि मान्छेहरू छैन, हामी नै लास्ट जस्तो लागिसक्यो। पानी परेर बिजक। हो गाइस, के मन्दिर अरे हो?
यो शिव मन्दिर
पासीघाटको शिव मन्दिरमा पुगियो होइन, पुगेर पनि दर्शन गरेर पनि निस्क्यौँ अहिले चाहिँ। अनि के भयो, अनि निस्क्यौँ अहिले जस्ट। सो गाइस, अनि हामी चाहिँ त्यहाँ शिव मन्दिर नि न यहाँको, शिव मन्दिर खास बालाजीदेखि फास्ट आउने मन्दिर।
2 माइल बुझिनँ।
सबैभन्दा फास्ट चाहिँ हामीले ऐराम घाटमा पूजा गरेको होइन, त्यसपछि सिले मन्दिरमा, त्यस कुन मन्दिरमा गरेको थियो थाहा छ?
त्यहाँ 2 माइल।
शिव मन्दिर। त्यो मन्दिरको नाम। हामी चाहिँ ऐराम घाटबाट हिँडेर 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 लम्पचार खत्तम लो कन्डिसनमा भइरहेको थियो, माने अब यस्तो खाले भइरहेको थियो क्या, पुरा बोलाउँदा पनि बोल्नु नसक्ने त्यस्तो कन्डिसनमा पुगिसकेको थियौँ। अनि त्यहाँबाट ऐराम घाटबाट हामी सबैले हामीलाई छोडेर आयो सबैजना, कोही सेवा बममा जाने पऱ्यो, गाडीमा जाने भए, कोही कोही चाहिँ हिँडेर आए आउनेहरू चाहिँ। तर हामीको ग्रुपमा चाहिँ म अनि गुनाङ अनि त्यहाँबाट गुनाङको साथीहरू थियो। अनि त्यतिकै हामीहरू चारजना चाहिँ हिँडेर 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 चाहिँ ऐराम घाटबाट चाहिँ डाङ्ग्रे मन्दिर पुग्नुपर्ने अरे होइन, तर हामीहरू चाहिँ ऐराम घाटदेखि बालाजी तक मात्रै पुग्यौँ। हामीलाई चाहिँ यो लास्ट यो मैले जुन भिडियो गरेको छु हो त लास्ट मन्दिर तक मात्रै भिडियो गरेँ। सब बालाजीमा चाहिँ भिडियो गर्न पाइनँ। अनि त्यहाँबाट हामीले बालाजीबाट पनि गएनौँ पनि, उता सक्दैन हिँड्नुको लागि, हिँडेर गएनौँ। अवस्था थिएन, हामी बालाजी तक मात्रै पुग्यौँ नि। अनि बालाजीबाट कति मान्छेहरूले विश्वास पनि गरेको छैन हामीले हिँड्यौँ भनेर। पुरा यो खुट्टा कता यस्तो के भन्छ, यो खुट्टा कता यस्तो छालाहरू फुलेर यत्रो डम डम भएको थियो पुरा। भन्दा विश्वास गर्दैन क्या मान्छेले त्यत्रो हिँड्यो भनेर। तर फर्स्ट टाइम हिँडेको त यस्तो भयो नि त, अब थाहा पनि छैन नि आधा बाटोबाट हिँड्नुपर्छ भनेर। सो गाइस, अनि हामीले चाहिँ अब मैले चाहिँ राम्ररी भिडियो गर्नु पाइनँ, त्यसको लागि चाहिँ सरी। बालाजी मन्दिरदेखि घर आउनुको लागि हामीले 5-6 बार रेस्ट गरेको होला, त्यहाँपछि हिँड्नु सकेन। त्यो दुईजना चाहिँ गए, त्यो जो हामीसँग भिडियोमा आएको छ दुईजना चाहिँ ओइराम घाटदेखि लिएर डाङ्ग्रे मन्दिर तकै पुग्यो। खतरा सक्सेस उनीहरू चाहिँ, उनीहरूलाई चाहिँ भगवान्ले पनि पुरा आयुष्मान भवनी पुत्र भेटे भन्दै भन्छ होला। तर हामी त सकेनौँ, हामी दुईजना चाहिँ सारेन्डर भएको, अन्त पुरा सक्दैन। अब मान्छे पनि कमजोर, यस्तो हुइया जस्तो कहाँ हिँड्नु सक्छ कति मान्छेहरू। सो गाइस, अनि यो भिडियो चाहिँ म यहीँसम्म एन्ड गर्न चाहन्छु। हजुरहरूले अन्तिम तक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अझ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला। Bye bye.